एउटा सन्देश दिनुभएको छ, त्यो धेरै ठुलो छ भन्ने मलाई महसुस भएको छ। यसको निकै ठुलो अर्थ छ। कमरेड भट्टराईले जे भन्नुभयो त्यो धेरै ठुलो कुरा पनि भन्नुभयो र त्यो हामी सबैले आत्मसात गर्नै पर्ने कुरा भन्नुभयो। म के मात्रै भन्न चाहन्छु भने हिजो जनयुद्ध सुरु गर्दा र जनयुद्ध अगाडि बढाउँदै गर्दा प्रतिक्रियावादीहरूमा त्यति ठुलो खैलाबैला थिएन। हुन त हजारौंको बलिदान भयो त्यसमा। गणतन्त्रसम्म देश ल्याउनको लागि 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, 19 दिनको आन्दोलन हुँदै हामी जहाँ आइपुग्यौं त्यसको महत्व आफ्नो ठाउँमा छ। तर अहिले हामी पार्टी एकता गर्छौं, अब कम्युनिस्टहरूले एउटै केन्द्र बनाउँछौं भनेर संकल्प गरेपछि र हामी वाम गठबन्धनबाट साझा घोषणा र साझा उम्मेद्वार बनाएर देशव्यापी रूपमा निर्वाचनमा जान्छौं भन्दा जुन रेक्टर स्केलको भूकम्प प्रतिक्रियावादी कित्तामा गएको छ त्यो जनयुद्धभन्दा ठुलो। यस अर्थमा भट्टराईजीले बडो मार्मिक कुरा भन्नुभयो भन्ने मेरो ठहर छ। हिजोका हाम्रा क्रान्ति र आन्दोलनका बारेमा पनि विश्व स्तरबाट अध्ययन गर्नुपर्ने, अनुसन्धान गर्नुपर्ने थुप्रै विषय त छन्। नेपालको इतिहासको कुरा गर्ने हो भने अंग्रेजसँगको युद्धदेखि थुप्रै थुप्रै त्यस्ता ऐतिहासिक घटनाक्रमहरू छन् जसले नेपाललाई विश्वभरि निरन्तर सोच्नुपर्ने बनाएकै छ। गौतम बुद्ध जन्मेको देशको रूपमा शान्तिको एउटा सन्देश त्यो कहिल्यै नमर्ने गरी त्यो बलि नै राखेको छ त्यो ज्योति। तर अहिले हामीले जे गर्न खोजेका छौँ देशमा राजनैतिक स्थायित्वको निम्ति र समृद्धिको निम्ति, एउटा नयाँ युगतिर नेपाललाई लैजानको निम्ति, नेपालको राष्ट्रिय एकता र राष्ट्रिय स्वाधीनतालाई सुदृढ गर्नको निम्ति, जनताको समृद्धिको आकांक्षालाई सम्बोधन गर्नको निम्ति हामीले ऐतिहासिक कदम चाल्न साहस गर्नै पर्दछ। यो ऐतिहासिक अवसर हो। यो अवसर गुम्यो भने देश फेरि एउटा ठुलो दुर्घटनामा र नेपाली जनताले फेरि लामो समयसम्म दुःख पाउने खतरा छ भन्ने निष्कर्षको साथ यो एउटा युगमा एकचोटि आउने अवसर जस्तो हो, यो पटक पटक आउने अवसर होइन। यो अवसर गुमायौँ भने हामी नेताको हैसियत हाम्रो गुम्नेछ र हामीले र आउने पिँढीले र इतिहासले हामीलाई धिक्कार्नेछ भन्ने निष्कर्षमा कमरेड केपी ओली र म पुगेकै हो। त्यो निष्कर्षसहित जब हामीले घोषणा गर्यौं सहमति पत्र, तपाईहरुलाई थाहा छ, त्यसले देशभित्र देश बाहिर विश्वभरि एउटा नयाँ तरंग, एउटा नयाँ बहस, एउटा नयाँ जिज्ञासा, एउटा नयाँ भावना पैदा गराएको छ। हामीले यसलाई सफल गर्नै पर्दछ र त्यसपछि हुनेवाला के छ भने नेपालको बारेमा अध्ययन गर्न, नेपालको वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनको अनुसन्धान गर्न र नेपालमा हामीले 5 वर्षमा गर्ने विकास, समृद्धि र सुशासनका हाम्रा कार्यहरू चाहिँ विश्वभरि, नेपालको लागि मात्रै होइन, यसले विश्वभरि पनि एउटा शक्तिशाली वैचारिक सन्देश, शक्तिशाली राजनैतिक सन्देश दिनेछ। र नेपालको उदाहरण 2600 वर्ष अगाडि गौतम बुद्धको कुरा र अहिले 21औं शताब्दीमा हामी नेपालका कम्युनिस्टहरूले गरेको कुरा विश्वभरिको निम्ति अध्ययन अनुसन्धानको विषय हुनेछ। यदि हामीले यसलाई सफल पार्न सकेनौँ भने योभन्दा बढी दुर्भाग्यपूर्ण कुरा फेरि केही पनि हुने छैन नेपाली कम्युनिस्ट आन्दोलनको, नेपाली राजनीतिक आन्दोलनको भनेर त्यो संकल्पसहित मैले धेरै ठाउँमा भनेको छु। हामी फर्किने हुन्छ नि, त्यो आफू अगाडि बढिसकेको ठाउँबाट फर्किने पुल या ठाउँ भत्काएर अगाडि बढे हो, फर्किने ठाउँ छैन हामीलाई। हामीले फर्किने पुल भत्काएका छौँ, फर्किन खोज्यो भने खाल्टोमा पर्नु बाहेक जानी बुझी, किनभने इतिहासमा नेतृत्वले खेल्ने भूमिका भनेको जोखिम उठाउने कुरा पनि हो, जोखिम हो, तर त्यो जोखिम उठाउनु पर्दछ। राष्ट्रको पक्षमा, जनताको पक्षमा, मानव जातिको पक्षमा जोखिम उठाउनु पर्दछ।
हामी नेपालीहरूले नेपाली जनताको भावना, नेपालका क्रान्तिकारी कार्यकर्ताहरूको भावनालाई विचार गरेर, नेपाल राष्ट्रको आवश्यकतालाई विचार गरेर हामीले जोखिम उठाउनु पर्दछ भनेर हामीले पुल भत्काएर पार्टी एकता गर्ने निर्णय गरेका हौँ। हामीलाई थोरै के थियो भने आम जनता र कार्यकर्ताको रेस्पोन्स के हुने होला। हिजो त हामी निकै धेरै बहस विवाद गरेका भित्र पर्छौँ हामी, त्यो रेस्पोन्स के होला भन्ने हामीलाई चिन्ता थियो। तर निर्वाचनमा एउटा यस्तो ऐतिहासिक फ्युजन, मैले भन्दाखेरि ऐतिहासिक समायोजन भयो, लाखौं जनता लाखौं कार्यकर्ताको बीचमा यो एकताको पक्षमा एउटा नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ अन्तर्घुलन यसरी पैदा भयो र हामी झन्डै 2/3 बहुमतको नजिक आइपुगेका छौँ र यो जनअनुमोदित भइ नै सकेको छ। अब कसैलाई अधिकार छैन यो ठाउँबाट पछि हट्ने अधिकार समाप्त भएको छ। अब यो जनताको सम्पत्ति भएको छ, यो हजारौं लाखौं नेता कार्यकर्ताहरूको सम्पत्ति भएको छ। मलाई कमरेड केपी ओलीलाई, हामी पार्टी एकता संयोजन समितिका कमरेड माधव नेपाल या कमरेड नारायण काजी श्रेष्ठ या comrade Ishwar Pokharel, comrade Bamdev Gautam, comrade Jhalnath Khanal, हामी सबै यति बेला गौरवान्वित छौँ। कमरेड रामबहादुर थापा, पार्टी एकता संयोजन समितिमा हामी जति छौँ, हामीलाई गौरव महसुस भएको छ कि हामीले चालेको कदमलाई राष्ट्रले अनुमोदन गर्यो, जनताले अनुमोदन गर्यो, दुवै पार्टीका कार्यकर्ताहरूले अनुमोदन गरे। योभन्दा गौरवको विषय हामीलाई केही पनि छैन। हिजो मात्रै धेरै गम्भीर रूपले हामी लिडरसिपको बीचमा अब यसलाई टुङ्ग्याउने, यसलाई अब सरकार बनाउनुभन्दा अगाडि नै टुङ्ग्याउँ कि भनेर हाम्रो छलफल सुरु भएको। सरकार गठन गर्न अझै 15-20 दिन एक महिना लाग्ने देखियो। त्योभन्दा पहिला पार्टी एकतालाई टुङ्गो लगाउँ भन्ने स्पिरिटमा छलफल भएको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु। त्यसकारण पछि हट्छन् कि भन्ने कुनै ठाउँ छैन। म कमरेड योगेशले भने जस्तो मौका आउने हो भने हामी त्यो गर्न पनि तयार छौँ। हामी त्यो अवसर तपाईँहरूले जुटाइदिनु भयो भने, किनभने मलाई पनि म दुईचोटि प्रधानमन्त्री भइसकेँ, अब फेरि पनि हुने त्यही प्रधानमन्त्री नै हो। म अध्यक्ष त झन्डै 25 वर्षदेखि अध्यक्ष छु, कति हुने अध्यक्ष? त्यसकारण यो हाम्रो लागि लोभको विषय अब छैन। हामी त्यो क्लाइमेक्समा पुगि नै सक्छौँ। हामीलाई गर्नु छ अब यो राष्ट्रको एकता, शान्ति, सुशासन र समृद्धि दिएर चाहिँ जान पाइयो र हामी त्यसको निम्ति लड्दा लड्दै मर्न पाइयो भने त्योभन्दा गौरवको विषय अब हामीलाई केही हुनेवाला छैन। त्यसकारण कमरेड योगेश र अन्य कमरेडहरू यहाँ जो अहिले निर्वाचित र अन्य सहयोगका कमरेडहरूलाई त्यो वातावरण तपाईँहरूले जति छिटो हामीलाई बनाइदिनुहुन्छ हामी त्यति नै छिटो गौरवान्वित पनि हुन्छौँ, खुसी पनि हुन्छौँ र हामी तपाईँहरूले भने जस्तै संस्मरण लेखेर कहिले लन्डनमा कहिले न्युयोर्कमा भाषण गर्न जान्छौँ। त्यसको अर्थ र महत्त्व आफ्नै हुन्छ भन्ने कुराको बोध हामीलाई छ। अब सिन्धुली जिल्ला ऐतिहासिक रूपले पनि कम्युनिस्ट आन्दोलनको एउटा लाल।